अब हाम्रो डिभोर्स हुने बेलामा चाहिँ अब मैले सम्पत्तिको दाबीमा चाहिँ पाएको हो।
भनेपछि अब श्रीमानलाई चाहिँ भनौँ न सडकमा पुर्याएछ भन्ने जस्तो कुरा आएको थियो कि खासमा।
हजुर,
त्यो हो त होइन?
अब उहाँले एकतर्फी डिभोर्स हाल्नुभयो, हालेपछि चाहिँ अब कानुन बमोजिम अब श्रीमतीले पाउने अधिकार अब उसको उहाँको अब के छ अंशको हकमा चाहिँ मैले पाएको, अब लिएको भनौँ न। हाम्रो सम्बन्ध चाहिँ खास त्यस्तो झगडा अब धेरै रिसारिस भएर त्यस्तै टाढा टाढा भएर नि भएको होइन। हामी डिभोर्स गर्नुभन्दा अघिल्लो दिनसम्म नि सँगै थियौँ।
ए
अनि अब त्यस्तै भयो भनौँ न। बिच
अनि के छ जुन तपाईँको छोराले चाहिँ खोज्नुहुन्छ कि हुँदैन तपाईँको श्रीमानलाई भनौँ उसको बाबालाई?
बाबुले चाहिँ अब त्यस्तो यस्तो मैले बाबुलाई अब बाबासँग नभेट्ने नबोल्ने रोकटोक गरेको भए चाहिँ बाबुलाई मिस हुन्थ्यो होला बाबा। मैले त्यस्तो बाबुलाई केहीमा नि रोकटोक गरेको छैन। बाबु अब हजुरबुवा हजुरआमासँग गएर बस्छ पनि, बाबासँग पनि बस्छ, अब फुपू दिदी हुनुहुन्छ फुपू दिदीसँग नि बस्छ। म बाबुलाई चाहिँ त्यसमा रोकटोक केहीमा नि छैन, उसलाई जोसँग चाह्यो त्यहीसँग।
के छ अब चिन्ता लिनुहुन्छ होला?
मलाई सपोर्टै छ, लिनुहुन्छ बाबा मम्मीले एकदम धेरै। मलाई अब अहिलेसम्म अहिले पनि अब यत्तिकै एक्लै जिन्दगी कट्दैन, बिहे गर भन्नुहुन्छ, यो गर भन्नुहुन्छ, त्यो गर, तैँले केटा खोज्न नसके हामी खोजिदिन्छौँ भन्नुहुन्छ।
अनि के छ अब चाहिँ त्यो विवाह गर्ने त्यो सोच चाहिँ छ कि छैन तपाईँको?
अहिले अब तत्कालै चाहिँ छैन, अब अलिक पछि हेर्दै जाऊँ, 1-2 महिना 2-4 महिना, अब 1-2 वर्षपछि चाहिँ अब
भनेपछि खोज्दै हुनुहुन्छ विवाह गर्नको लागि।
उहाँलाई अब मलाई अब त्यतिसम्म उ गरेर नि अब यो ठाउँ पुऱ्याउनु भएकोमा अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब भोलि अब हिजोको दिनमा जे भए पनि अब भोलिको दिनमा राम्रो होस् होइन, प्रगति गर्दै जानु भन्न।
के कारणले चाहिँ खासमा सम्बन्ध शङ्का भन्छन् नि धेरै, अब सम्बन्धमा चाहिँ शङ्काकै कारणले गर्दा चाहिँ जुन सम्बन्ध टुट्छ भन्छन् नि।
शङ्का त अब मैले उहाँले त अब गर्ने कुरै भएन, म घर बस्ने मान्छे। अब हाम्रो सम्बन्ध चाहिँ खास त्यस्तो झगडा अब धेरै रिसारिस भएर त्यस्तै टाढा टाढा भएर नि भएको होइन। हामी डिभोर्स गर्नुभन्दा अघिल्लो दिनसम्म नि सँगै थियौँ।
ए
अनि अब त्यस्तै भयो भनौँ न बिचमा आएर।
डिभोर्स भइसकेपछि पनि कति अब परेको घटना फेरि सँगै बसेका पनि हुन्छन्, यो तपाईँहरूको छ कि छैन सम्भावना?
अब अहिलेसम्म चाहिँ अब थाहा छैन, पछिको चाहिँ अब के हुन्छ हेरौँ।
छैन। जे नै आफूले रोजेको मान्छेको माया चाहिँ त्यो अन्तिमसम्म जीवनभर हुने रहेछ है।
हजुर, त्यो त हुन्छ त।
दर्शक महानुभावहरू, हामीसँग कुराकानीका लागि भाइरल ट्याक्सीवाली भनेर चिनिने जो ट्याक्सी चालिका हुनुहुन्छ, उहाँ चाहिँ लामो समयदेखिबाट ट्याक्सी जुन आफैले चलाएर जुन आफ्नो जीवनयापन गरिराख्नु भएको आज चेलीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ अहिले सामाजिक सञ्जालमा सर्वत्र रूपमा छाइराख्नु पनि भएको छ। नमस्कार है, स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो सपना बुढाथोकी अनि टिकटकतिर चाहिँ अब सपना छेत्री भनेर चिन्नुहुन्छ।
ए भनेपछि तपाईँ टिकटकमा पनि भाइरल हुनुहुन्छ अहिले।
अब भाइरल त नभनौँ, अब पहिलादेखिको आइडी हल्का फुल्का चलाउँछु।
भनेपछि के छ, घरको थर कि माइतीको थर रह्यो?
मेरो त यो माइतीकै भन्नु पर्यो।
बुढा थर कि? ए माइतीकै थर रह्यो है।
हजुर,
भनेपछि अहिले कति वर्षको हुनुभयो तपाईँ?
म अहिले लगभग अब 23।
23 वर्ष भर्खर।
हजुर हजुर
भनेपछि घर चाहिँ कता? अब महिलाको हुन त अब थर के अरे भनौँ न उमेर नसोध्नु पनि भनिन्छ,
हजुर, मेरो घर चाहिँ रामेछाप।
रामेछाप है।
हजुर,
भनेपछि के छ, 23 वर्षको भन्दा पत्याउँछन् कि पत्याउँदैनन्?
पत्याउनुहुन्न मलाई अब खै अब त्यस्तो म त्यति भर्खरको जस्तो नदेखिन पनि होला सायद।
पत्याउनु।
पत्याउनु मलाई अरू मान्छेहरूले अन्दाजी गर्दाखेरि चाहिँ अब 27-28 वर्षतिरको अन्दाज लाउनुहुन्छ।
ए 28-30 वर्ष जस्तो
हजुर, अन्दाज चाहिँ त्यति लाउनुहुन्छ।
अन्दाजी गर्नुहुन्छ है। अनि तपाईँको के छ अब आफ्नो सन्तान चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बाबु छ एउटा,
एउटा बाबु कति वर्षको हुनुहुन्छ?
बाबु 8 वर्ष अहिले।
8 वर्ष भइसक्यो है।
हजुर,
भनेपछि तपाईँसँगै हुनुहुन्छ बाबु?
बाबु हजुर मसँगै छ।
अनि के छ तपाईँको अब यो ट्याक्सी चलाएरै गुजारा हो
हजुर हो।
है? भनेपछि ट्याक्सी चलाउनु निकै गाह्रो पनि हुन्छ भन्छ नि, यो गाडी अब भनौँ न जाम हुन्छ, काठमाडौँको बाटो निकै गाह्रो हुन्छ भनिन्छ नि।
हजुर, गाह्रो त अब एकदम गाह्रो त किन नहुनु, जाममा अरूभन्दा पनि धेरै गाह्रो भनेको चाहिँ जाममा हो। अब त्यो अब क्लच र एक्सिलेटर लिएकोले गर्नुपर्ने भएर चाहिँ अब गोडाहरू खुट्टाहरू चाहिँ एकदम धेरै गल्ने दुख्ने त्यो चाहिँ हुन्छ। अब गाह्रो त भइहाल्छ नि अब जाममा हिँड्न, काठमाडौँको ठाउँमा जाम जता गयो त्यतै जाम होइन, अब चोक चोक गल्ली गल्ली गाह्रै हुन्छ भन्नुपर्छ।
कति समय भयो तपाईँले यो ट्याक्सी चलाउन थाल्नु भएको?
मैले 3 वर्ष।
3 वर्ष भइसक्यो ट्याक्सी चलाउनु भएकै।
हजुर।
ट्याक्सी चलाउनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
ट्याक्सी चलाउनुभन्दा अगाडि चाहिँ अब फ्यामिलीसँगै अब बाबु थियो, अब हस्बेन्ड हुनुहुन्थ्यो, त्यति बेला चाहिँ म घरको काम पनि गरेँ। अनि त्यसपछि घरको काम छोडेर पेन्टिङमा पनि गएँ, रङको पनि।
ए, घरको काम भन्नाले चाहिँ के के हुन्थ्यो?
घरको काम भनेको अब अरूको घरमा भाँडाहरू धुने, अब त्यही त हो नि, सरसफाइ, घरको काम भनेको त्यही त हो नि।
ए, घरको काम गर्नुहुन्थ्यो है। अनि पछि चाहिँ अब तपाईँले रङको काम पनि गर्नुभयो, पेन्टिङको।
हजुर, रङमा नि गएँ, जे होस् 4-5 महिने भनौँ न।
धेरै दुःख सङ्घर्ष गर्नुभएको रहेछ
हजुर, गर्दैछु।
है। पहिला पनि अब तपाईँ ट्याक्सी चलाउनुभन्दा अगाडि पनि धेरै सङ्घर्षपछि बल्ल तपाईँले ट्याक्सी चलाउन थाल्नु भएको हो है।
हजुर।
अनि तपाईँ जस्तो कि अब घरमा रहँदै गर्दाखेरि चाहिँ के छ, अब कसरी चाहिँ जीवनयापन गर्नुहुन्थ्यो त्यो समयमा?
म त्यतिखेर त अब बाबु सानै थियो, बाबुलाई अब स्कुल पुऱ्याउने, त्यसपछि अब अरूको घरमा काम गर्न जाने, फेरि अब बाबु ल्याउने बेला हुन्छ, अन्त अरूको काम सकिन्छ, त्यसपछि फेरि बाबु लिएर आउने, पकाउने खुवाउने, घरायसी काम त्यही त हो नि, एउटा महिलाको अरू के चाहिँ हुन्थ्यो र। अब त्यही कपडाहरू धुने, अब बाबुको लागि पकाउने खुवाउने, त्यही नै हो।
हजुर। तपाईँले यो ट्याक्सी चलाउने यो पेसा नै चाहिँ किन रोज्नु भयो? तपाईँ अब भर्खरको 23 वर्षको होइन, अब कतिपयले त घुम्ने कुर्सीमा भनौँ न काम गर्ने अथवा अफिस जाने आउने त्यो चाहना धेरैको हुन्छ भन्छन् कि,
हजुर।
तपाईँलाई घुम्ने कुर्सीमा बस्न मन लागेन?
म चाहिँ अब घुम्ने कुर्सीमा बस्ने भन्दा नि अब व्यवहार पहिलादेखि गर्दै आएको, अब यो पनि ठ्याक्कै अब आफैले सम्हाल्नु पर्ने भएर चाहिँ अब अरू मान्छे राखेको थियो, अब राखेको मान्छेहरूले अब पैसा नदिदिने, अब ए कहिले के भएन, कहिले के भएन, कहिले छुट्टी, अनि गाडी चाहिँ थन्किने होइन। अब थन्केपछि अब लोनमा भएको गाडी गाह्रो हुन्छ नि त। अब आज म छुट्टिएँ, 2 दिन छुट्टी भन्नुहुन्छ, अब एकजनाले अर्कोजनाले अब होइन मलाई पनि चाहियो भन्नुहुन्छ, त्यस्तै त्यस्तै गरेर चाहिँ अनि गाह्रो भएको भएर चाहिँ अनि होइन यस्तो पाराले हुँदैन, अब आफै गर्नुपर्छ, म आफैले गर्छु भनेर आफैले गरेको।
अनि कति वर्षको उमेरमा चाहिँ तपाईँले विवाह गर्नुभएको हो?
मैले ठ्याक्कै अब 14 सकेर 15 रनिङ।
ए, नाबालिका।
हजुर।
के छ, भागी थियो कि मागी थियो?
भागी नै हो।
भागी।
हजुर।
त्यसपछि तपाईँले मन पराउनु भएको थियो कि श्रीमानले तपाईँलाई मन?
मन त उहाँले पराएर,
कसले चाहिँ कसलाई भगायो?
मन चाहिँ उहाँले पराएर अब सुरुमा अब नम्बर लिने बेलामा चाहिँ उहाँले अब मागेको मागे उ गरेर लिनुभयो। अब मन त उहाँले पराएरै अब नम्बर माग्नु भएको त होला नि त्यति बेला। अनि त्यसपछि चाहिँ अब बोल्दै हाम्रो त्यस्तो धेरै लभ चाहिँ परेको नभनौँ, अलिअलि बोल्दै जाँदाखेरि चाहिँ
भगाउनु चाहिँ कसले भगायो? श्रीमानले भगायो कि तपाईँले?
होइन, कसैले नि होइन, उहाँले नि अब उहाँ यतै हुनुहुन्थ्यो काठमाडौँमा, आउनु चाहिँ फेरि म आएको, उहाँ लिन जानुभएको छ होइन, उताबाट चाहिँ म आएको, अब यता चाहिँ अब आऊ म लिन आउँछु झर्ने ठाउँमा भनेरै सल्लाहले नै आएको। आउनु चाहिँ
घर र माइती चाहिँ कता कति टाढा?
मेरो आधी घन्टा जति भनौँ न।
ए, भनेपछि आधी घन्टाको फरकमा गएर भेट्नु हुनुभयो।
हजुर, आधी घन्टाको फरक होइन, उहाँ यहाँ काठमाडौँ हुनुहुन्थ्यो, म चाहिँ गाउँबाट अब बस चढेर आएँ, अब लिन चाहिँ उहाँ जानुभयो फेरि।
ए, अनि माघी विवाह भन्दा त जुन भनौँ न आफूले मन पराएर ल्याएको श्रीमान चाहिँ राम्रो हुन्छ अरे, घरबार चाहिँ राम्रो हुन्छ अरे भन्छन् नि फेरि।
हजुर, अब भन्न त त्यस्तै भन्छन्, अब सबैको नराम्रो हुन्छ भन्ने हुँदैन, अब कतिपयको राम्रो नि हुन्छ होला, कतिपयको अब नराम्रो नि भइरह, अब त्यही मध्येमा पऱ्यो मेरो पनि भन्नु पर्यो।
भनेपछि अब बुझ्ने हुन्छ अरे आफूले रोजेको श्रीमान, आफूले अब लामो समयसम्म कुराकानी गरेको श्रीमान आफूले भनौँ न भनेअनुसारको हुन्छ भन्छन् नि त।
हजुर।
अब लभ गरेको चाहिँ अब माया प्रेम बढी टिक्छ पनि भन्छन् धेरैले मागी भन्दा।
हजुर। यस्तो भयो अब के अरे, के भयो भने अब हाम्रो अब राम्रै भइरहेको थियो, बिचमा चाहिँ अब बिचमा आएर चाहिँ भयो भनौँ, पहिला त्यस्तो अब नराम्रो दुःख भएको चाहिँ होइन, दुःख दिने अब यता त्यता केही भएको होइन, बिचमा आएर।
अनि कति कति जति समय चाहिँ तपाईँ श्रीमानसँगै बस्नुभयो?
म लगभग त्यही 7 वर्ष जति भयो।
7 वर्ष। भनेपछि अहिले बाबु नै कति भइसक्यो?
अहिले बाबु 8 वर्ष भयो।
8 वर्ष भइसक्यो है। भनेपछि त लामो समयको त तपाईँहरूको यो सहयात्रा रहेछ। भनेपछि मन मिलेन।
हजुर, अब मन त पहिला त मिलेको, अब पछि अहिले आएर चाहिँ अब त्यही भन्नु पर्यो।
अनि के छ, कतिको याद आउँछ जुन तपाईँले अब सामाजिक सञ्जालतिर नि भन्नुभएको थियो होइन, श्रीमानको ट्याक्सी चाहिँ मैले लिएँ भनेर, अब धेरैले फेरि अलिक गलत पनि बुझेका थिए क्या, ठ्याक्कै प्रस्ट्याइदिनु न के हो खासमा।
हजुर हजुर। ए त्यो खासमा चाहिँ अब यस्तो हो, अब हाम्रो अब डिभोर्स हुने बेलामा चाहिँ अब मैले सम्पत्तिको दाबीमा चाहिँ पाएको हो।
भनेपछि अब श्रीमानलाई चाहिँ भनौँ न सडकमा पुर्याएछ भन्ने जस्तो कुरा आएको थियो क्या खासमा, त्यो हो त होइन?
हजुर, अब उहाँले एकतर्फी डिभोर्स हाल्नुभयो, हालेपछि चाहिँ अब कानुन बमोजिम अब श्रीमतीले पाउने अधिकार अब उसको उहाँको अब के छ अंशको हकमा चाहिँ मैले पाएको, अब लिएको भनौँ न।
भनेपछि अब तपाईँको चाहिँ अब पूर्ण रूपमा अहिले डिभोर्स भइसकेको छ, तपाईँ सिङ्गल हुनुहुन्छ अहिले?
हजुर, सिङ्गलै भन्नु पर्यो।
कति वर्षदेखि सिङ्गल हुनुभयो?
म 3 वर्ष भयो।
3 वर्ष भइसक्यो है। के छ अब यो पहिलो घरबार बिग्रिसकेपछि दोस्रोको लागि चुनौती हुन्छ भन्छन्, धेरै बुझ्नुपर्ने हुन्छ भन्छन् नि, हो?
हजुर, अब बुझ्नु त परिहाल्यो नि, अब एकचोटि बिग्रेपछि फेरि अब अर्कोचोटि नबिग्रोस् भन्ने त अब भइहाल्छ, त्यसको लागि पनि अब बुझ्नुपर्छ।
हो। भनेपछि अब ट्याक्सी चढ्दाखेरि भनौँ न माया गर्छु प्रेम गर्छु भन्नेहरू धेरै हुन्छन्।
होइन, अहिलेसम्म चाहिँ मलाई छैन, म सिङ्गलै भन्दिनँ प्रायः मान्छेहरूलाई।
ए
अब सोध्नुहुन्छ तपाईँ सिङ्गल हो कि म्यारिड हो भनेर, म सिधै मेरो बाबु छ म म्यारिडै हो भन्छु। अनि हस्बेन्ड कता हुनुहुन्छ भनेर सोध्नुभयो भने म यतै हुनुहुन्छ भनेपछि सक्यो, त्यो कुरै आउँदैन।
अनि एकल महिलालाई चाहिँ यो समाजमा निकै गाह्रो छ भनिन्छ क्या, हरेक ठाउँमा चाहिँ जुन एकल महिलाहरू चाहिँ हिंसामा परिन्छ भन्छन् क्या, तपाईँ चाहिँ के छ, हिंसामा कहिले पर्नु भएको छ कि छैन?
घर आएपछि हिंसामा म अब हाम्रो मेरो चाहिँ बिहेपछि पनि फ्यामिलीसँग चाहिँ म क्लोज भइनँ धेरै टाइम। अब म बच्चैमा यता आएपछि अब हामी यतै यतै बस्यौँ बुढाबुढी नै।
हजुर।
अनि त्यसपछि अब बाबु जन्मिने बेला चाहिँ म गाउँमा गएको थिएँ। अब गाउँमा पनि धेरै 2-3 महिना जति बसेँ। अब त्यस्तो चाहिँ मैले अब सहनु परेन।
अहिले अब एकल भइसकेपछि चाहिँ त्यो कतै तपाईँले त्यो भोग्नु परेको छ कि छैन श्रीमान नहुँदा?
छैन, एकल हुँदा नि अब मैले एकल भनेर बाहिर खुलाउँदै खुलाउँदिनँ। अब मेरो घर फ्यामिली अब माइतीबाट अब हेला भन्ने पनि अब मलाई अब माइतीमा नि म गएर बसेको छैन, अब जाने आउने मात्रै हो। अब भेट्न मम्मी बाबा भेट्न जान्छु आउँछु, अब आफै गरेको छु खाएको छु, त्यही भएर नि होला अहिलेसम्म अब घर माइतीको चाहिँ हिंसा झेल्नु परेन भन्नु पर्यो।
अनि धेरै महिला दिदीबहिनीहरू श्रीमानले छोड्यो बिचल्ली भयो भन्दै आउँछन् क्या, अनि उहाँहरूलाई खाने बस्ने केही पनि हुँदैन, अवस्था निकै नाजुक हुन्छ। तपाईँ एउटा हिम्मतिलो पनि हुनुहुँदो रहेछ होइन नारी, तपाईँ आफैले जुन कमाएर आफैले दुःख गरेर जुन आफ्नो छोरालाई हेरिराख्नु भएको छ होइन, सङ्घर्ष गरिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ जस्तै अन्य महिलाहरू एकल महिला जो हुनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब त्यही हो, अब दुःख त अब हरेक कुरामा आउँछ, अब पछाडि नहट्नु होला, बिस्तारै अगाडि बढ्नु। अब काम सानो ठुलो हुँदैन होइन, अब जस्तो सक्नुहुन्छ जस्तो जान्नु भएको छ अब गर्नु होला। अब धेरै टेन्सन लिने अब यताउता गरेर नबस्नु होला, सानोतिनो भयो नि अब काम गर्नु होला, अगाडि बढ्नु होला भन्न चाहन्छु।
अनि तपाईँले यो ट्याक्सी चाहिँ कहाँ सिक्नुभयो खासमा चलाउनु? पहिला कुन गाडी चलाउनुहुन्थ्यो?
पहिला मैले कुनै पनि चलाएको होइन, सिधै ट्याक्सीमै हात हालेको। सिक्न चाहिँ यस्तो भयो, मैले 1 महिनाको कोर्स लिएँ ड्राइभिङ सेन्टरमा। अनि त्यो कोर्सले चाहिँ मेरो फेरि अब ट्रायलसम्म चाहिँ अब त्यो कोर्स लिन त लिएँ पनि अब त्यति पर्फेक्ट भएन म त्यति बेला। अनि त्यसपछि मेरो डिभोर्स भएको थिएन त्यतिखेर, हस्बेन्ड साथमै हुनुहुन्थ्यो। अनि हस्बेन्डले पनि हेल्प गर्नुभयो त्यति बेला चाहिँ। उहाँले पनि अब मैले 1 महिना कोर्स लिएर पनि अब ड्राइभिङ सेन्टरमा लिएको कोर्सले बाहिर त अब काठमाडौँमा असम्भवै छ चलाउनको लागि होइन, मान्छेहरू अब भिडाभिड गाडी दोहोरो, अनि हो त्यसमा चाहिँ मलाई श्रीमानले त्यतिखेर चाहिँ हेल्प गर्नुभएको हो।
यो श्रीमानले पनि धेरै त्याग गरेका रहेछन् पनि भन्छन् क्या कमेन्टमा।
हजुर,
हो, माया गर्नुहुँदो रहेछ है अहिले पनि डिभोर्स भइसकेपछि पनि।
कसले मैले?
तपाईँले पनि श्रीमानले पनि
अब उहाँले त के गर्नुहुन्छ अब त्यो त मलाई नि अब के थाहा र, माया गर्नुहुन्छ कि अब घृणा गर्नुहुन्छ। अब मैले चाहिँ अब जे होस् पुरै तरिकाले अब भुलिसकेको चाहिँ छैन भन्नु पर्यो।
भुलिसक्नु भएको छैन।
हजुर,
अब उहाँले जुन अब एउटा भनौँ न छोरा भयो मायाको चिनो स्वरूप होइन, त्यस पश्चात चाहिँ अब तपाईँको यो ट्याक्सी पनि अब उहाँले छोडेर जानुभयो, उहाँले आफैले चलाइरहेको, कतिको त्यो याद हुन्छ?
याद त अब बाबु छ, अब बाबुको लागि पनि राम्रो भएको भए हुन्थ्यो भनेर पहिला अब मैले पनि अब सम्झाउने कोसिस त गरेको हो।
अब भएन, अब याद त भइहाल्छ नि, अब जे भयो नि बच्चाको, अब आफ्नो बच्चाको बाउ हो, भोलि म अब जोसँग पुगेँ नि जहाँसँग जहाँ भए पनि त्यो त ऊ भइहाल्छ नि।
अनि के छ जुन तपाईँको छोराले चाहिँ खोज्नुहुन्छ कि हुँदैन तपाईँको श्रीमानलाई भनौँ उसको बाबालाई?
बाबुले चाहिँ अब त्यस्तो यस्तो मैले बाबुलाई अब बाबासँग नभेट्ने नबोल्ने रोकटोक गरेको भए चाहिँ बाबुलाई मिस हुन्थ्यो होला बाबा। मैले त्यस्तो बाबुलाई केहीमा नि रोकटोक गरेको छैन। बाबु अब हजुरबुवा हजुरआमासँग गएर बस्छ पनि, बाबासँग पनि बस्छ, अब फुपू दिदी हुनुहुन्छ फुपू दिदीसँग नि बस्छ। म बाबुलाई चाहिँ त्यसमा रोकटोक केहीमा नि छैन, उसलाई जोसँग चाह्यो त्यहीसँग बसेको भएर चाहिँ अब।
एउटा अब जस्तै श्रीमानले अब ट्याक्सी छोडेर जानुभयो, तपाईँलाई कमाइ खाने बाटो त भयो नि त है, भनेपछि के छ उहाँलाई केही छ भनाइ तपाईँको?
हजुर उहाँलाई अब मलाई अब त्यतिसम्म उ गरेर नि अब यो ठाउँ पुऱ्याउनु भएकोमा अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब भोलि अब हिजोको दिनमा जे भए पनि अब भोलिको दिनमा राम्रो होस् होइन, प्रगति गर्दै जानु भन्न।
के कारणले चाहिँ खासमा सम्बन्ध शङ्का भन्छन् नि धेरै, अब सम्बन्धमा चाहिँ शङ्काकै कारणले गर्दा चाहिँ जुन सम्बन्ध टुट्छ भन्छन् नि।
शङ्का त अब मैले उहाँले त अब गर्ने कुरै भएन, म घर बस्ने मान्छे। अब हाम्रो सम्बन्ध चाहिँ खास त्यस्तो झगडा अब धेरै रिसारिस उ भएर त्यस्तै टाढा टाढा भएर नि भएको होइन। हामी डिभोर्स गर्नुभन्दा अघिल्लो दिनसम्म नि सँगै थियौँ, अनि अब त्यस्तै भयो भनौँ न बिचमा आएर।
ए डिभोर्स भइसकेपछि पनि कति अब परेको घटना फेरि सँगै बसेका पनि हुन्छन्, यो तपाईँहरूको छ कि छैन सम्भावना?
अब अहिलेसम्म चाहिँ अब थाहा छैन, पछिको चाहिँ अब के हुन्छ हेरौँ।
छैन। जे नै आफूले रोजेको मान्छेको माया चाहिँ त्यो अन्तिमसम्म जीवनभर हुने रहेछ है।
हजुर त्यो त हुन्छ त।
त्यसको कुन बेला चाहिँ जुन आफ्नो श्रीमानको अभावको महसुस हुन्छ?
त्यो त अब आफूलाई केही परिस्थितिमा अब त्यस्तै उसमा अब एक्लो भएको बेलामा होइन, अब ऊ साथमा भएको भए भन्ने हुन्छ नि त। त्यस्तै हो, अब दुःख पाएकै बेलामा भनौँ न, दुःख पाएको बेलामा अब त्यही सुख पाएको बेलामा पनि आफूलाई सुख छ र उसलाई दुःख छ भने ओहो भनेर त्यो जसलाई पनि लागिहाल्छ नि, त्यति बेलै हुन्छ।
अनि तपाईँको दैनिकी चाहिँ के हुन्छ? यो बिहान आएदेखि अब कति बजी निस्किनुहुन्छ, कति बजी घर जानुहुन्छ, कति घन्टा ट्याक्सी चलाउनुहुन्छ तपाईँले?
मेरो दैनिकी चाहिँ अब बिहान 9 बजेको हो, बेलुका चाहिँ 5 बजीसम्म, जे होस् 8 घन्टा जति भनौँ न।
ए भनेपछि जम्मा अरू त अनि बिहानै 6 बजीदेखि 10 बजीसम्म पनि गर्छन् भन्छन् नि।
होइन, अब एक्लो हुने मान्छेलाई त जति 4 बजेदेखि निस्केर बेलुका 10 बजीसम्म गरे पनि भइहाल्यो। अब मेरो चाहिँ बाबु भएको कारण मैले बाबु स्कुल नछोडेसम्म चाहिँ म फ्री हुन्न। पहिला चाहिँ मैले 7 बजेदेखि पनि 7 बजेदेखि 5 बजीसम्म गर्थेँ भने अहिले चाहिँ म 9 बजेदेखि 5 बजीसम्म गर्छु।
ए अनि यो महिनाको के छ आम्दानी चाहिँ कस्तो छ ट्याक्सीमा? अब लगानी थुप्रो हुन्छ होइन, यो ट्याक्सी किन्न पर्यो भने नि 40 लाख पर्छ होला,
अब 40 चाहिँ अब अहिले नयाँ निस्केकोलाई चाहिँ पर्छ, अब ट्याक्सीको चाहिँ यस्तो लट हेरेर हुन्छ, अब यिनीहरू त पुरानो पुरानो हुँदै गइसक्यो।
25-30 लाख त जस्तो गाडीको पनि पर्ने हुन्छ नि होइन?
हजुर, अब 25देखि माथि, अब 30 भन्दा मुनिमा पऱ्यो भनौँ न यो पनि।
ए भनेपछि अब लगानीको हिसाबले धेरै हुन्छ है।
त्यस्तै अब 28, 29, 30। हजुर,
अनि आम्दानी चाहिँ के कस्तो छ अहिले, कस्तो छ तपाईँको?
आम्दानी चाहिँ अब पहिलाभन्दा त धेरै कम हो अहिले चाहिँ। अब यस्तै हो भने चाहिँ अब ट्याक्सी व्यवसायबाट चाहिँ अब केही पनि नाफा भन्ने अलिकति पनि छैन अहिलेको अब सिचुएसनमा हेर्दाखेरि चाहिँ। अब तेल बढेको छ एकदम धेरै, अनलाइनतिर पनि पैसा पुरै घटाएर आउँछ। अब तेलको पैसै उठ्दैन भने हिँडेर नि के गर्नु, नहिँडेर फेरि कसरी किस्ता हाल्ने भन्ने हुन्छ। अनि त्यो चाहिँ अब एकदम धेरै छ भन्नु पऱ्यो।
अनि महिनाको कति हुन्छ कमाइ अहिले?
महिनाको त अब त्यही हो, अब अस्ति न अस्ति न पहिला पहिलाको हेर्ने हो भने अब 70-80 पनि हुन्थ्यो। अब अहिलेको त अब त्यही हो 60 अब 65, त्यही पनि अब खटेर आफूले जति सक्दो के गऱ्यो भने चाहिँ अब त्यति भनौँ न।
80,000 बचाउनुहुन्थ्यो। 50-60 हजार रुपियाँ कमाइ हुन्छ है। भनेपछि अब किस्ता तिर्नुपर्ने भयो होइन, आफ्नो घर व्यवहार।
हजुर, त्यसमा नि अब किस्ता, आफूलाई खाना, त्यसपछि रुम भाडा, अब यसको खर्च त्यो पुग्दै पुग्दैन त, कमाएको मात्रै देख्ने हो नि देख्न चाहिँ। अब यो बिक्री त कहाँबाट बनाउने, मोबिल कहाँबाट फेर्ने होइन, यसको अब हरेक खर्च हुन्छ। अब गाडी भनेको अब यो एउटा इन्जिन अब सामान हो, अब कहाँ कतिखेर बिग्रिन्छ थाहा नै हुँदैन।
चुलो चौकोमा सीमित हुन्थे धेरै महिला भने तपाईँ आफैले अहिले जुन भनौँ न गाडी चलाउनुमा धेरै थोरै अहिले धेरै थोरै आम्दानी गरिराख्नु भएको छ, गाडी चलाइराख्नु भएको छ, त्यही ठुलो कुरो मानौँ न होइन, एउटा महिला भएर पनि होइन।
हजुर
यदि घरकै काम गर्ने भने नि 8-10 हजारभन्दा हुँदैन थियो होइन, त्यसमा तपाईँ खुसी हुनुहुन्छ जे होस् ट्याक्सी व्यवसायमा अरूभन्दा है।
हजुर हो हजुर खुसी नै छु, खुसी नै छु भन्नुपर्छ। हजुर
अनि अनि यो ट्याक्सी अब के छ, बिग्रिने हुन्छ, बनाउनु पर्ने हुन्छ, अनि यो टायरहरू खोल्नु पर्ने हुन्छ, तपाईँ आफै बनाउनुहुन्छ अलिअलि टायर खोल्ने ओर्ने?
मैले चाहिँ अब बिग्रेको चाहिँ उ गरेको छैन। अब टायर त अब त्यस्तो पङ्चरै भएर बाटैमा बस्यो भने त खोल्नु त्यो त परिगयो नि। अब एक्स्ट्रा टायर राखेको हुन्छ डिकीमा, त्यो चाहिँ चेन्ज गर्ने।
अनि गाडीमा दुःख हुन्छ भन्छ नि, कतै उकालोतिर जाँदाखेरि, कतै ओह्रालोतिर मोड पुग्दैन।
हजुर एकदम धेरै हुन्छ नि त्यो थाहा। अब सबै बाटो आफूलाई थाहा हुँदैन। पेसेन्जर कुनै पेसेन्जरहरूले चाहिँ अब फर्किन्छ, ए राम्रै ठाउँ छ भनेर लानुहुन्छ। गएपछि ठाउँमा पुगेपछि चाहिँ अब बाटो नहुँदाखेरि चाहिँ आफू अब धेरै लामो टर्निङसम्म नि ब्याक गरेर आउनुपर्ने हुन्छ। अब उहाँहरूले अन्दाज गरेर ए यतिमा फर्किन्छ भने टाइम गाडी आफ्नो फर्किदिँदैन। अनि त्यो चाहिँ धेरै भोगेको छु।
अनि तपाईँ सामाजिक सञ्जालमा भाइरल भइसकेपछि के छ, कतिको चिन्नुहुन्छ तपाईँलाई ट्याक्सी चढ्दा ओर्दा अरूले
अलिअलि चिन्नुहुन्छ, त्यति धेरै चाहिँ नभनौँ, अब एक दुईजना दुई चारजनाले चाहिँ अब मैले देखेको थिएँ भन्नुहुन्छ, तपाईँको इन्टरभ्यू हेरेको थिएँ, राम्रो गर्नु भएको रहेछ भन्नुहुन्छ, अनि धन्यवाद भन्छु।
के भन्नुहुन्छ? अनि बाहिर बाटोतिर हिँड्दा ओर्दा चिन्नुहुन्छ?
त्यही अलिअलि।
अहिले पहिलाको भन्दा फरक छ है, जे भए पनि तपाईँलाई अब चिन्नुहुन्छ धेरै थोरैले होइन, माया दर्शाउनुहुन्छ, तपाईँको दुःख सङ्घर्षलाई अब भनौँ न उहाँहरूले चिन्नु भएको छ होइन, त्यही ठुलो कुरा रह्यो।
हजुर हल्का। हजुर हजुर।
अनि के छ अब चाहिँ त्यो विवाह गर्ने त्यो सोच चाहिँ छ कि छैन तपाईँको?
अहिले अब तत्कालै चाहिँ छैन, अब अलिक पछि हेर्दै जाऊँ, एक दुई महिना, दुई चार महिना, अब एक दुई वर्षपछि चाहिँ
भनेपछि खोज्दै हुनुहुन्छ विवाह गर्नको लागि?
अब खोजेको चाहिँ अहिले म भन्दिनँ, खोजेको चाहिँ भन्न मिलेन। म आफ्नै अब व्यवहार आफ्नै पेसातिर बिजी बिजी नै छु। अब त्यस्तै अब पछिको चाहिँ अब पछि नै थाहा हुन्छ अहिले।
एक्लो जीवन चल्दैन भनिन्छ नि त, यो एउटा सृष्टिको नियम पनि हो भनिन्छ होइन।
हजुर
अब तपाईँ 3 वर्ष भइसकेको छ, त्यस्तो केही सोच्नु भएको छैन? एक्लै चाहिँ अब हुँदो रहन्छ भन्ने त्यो छैन?
अहिले अब छैनै भन्नुपर्छ। अब बाबु छ, बाबुको लागि पनि अब अहिले चाहिँ छैनै। अब एक दुई वर्षपछि बाबु पनि अलिक बुझ्ने हुँदै जान्छ, त्यसपछि चाहिँ सोचौँ।
ए भनेपछि छोराको विवाह गरेपछि एकैचोटि आमाको हो कि क्या है?
हुन नि सक्छ, हजुर हुन पनि सक्छ। अब
भनेपछि अब के छ अब यो पहिलो घरबार भनौँ न तपाईँको सफल नभइसकेपछि के छ तपाईँ अब यो 3 वर्षदेखि खोजीमा हो कि?
खोजीमा चाहिँ म छैन अहिले चाहिँ। अब भन्न त मलाई अब कति मान्छेहरूले बिहे गर यस्तो छ उस्तो छ अब भन्न त धेरैले भन्नुभएको छ, भन्नुभएको पनि हो। अब म चाहिँ अब त्यसको पछाडि अहिलेसम्म अब लागेको छैन। अब भनौँ न अब बिहे गर्छु, अब मलाई यो गर्छु त्यो गर्छु भन्न चाहिँ मैले अहिले सोचेकै छैन।
कस्तो केटा चाहिँ हो तपाईँको खोजीमा चाहिँ?
मेरो खोजीमा अब
कस्तो चाहिँ मनपर्छ तपाईँलाई भनौँ न, हुन्छ नि त अब पहिलो सफल
त्यो मान्छे अब यस्तो मनपर्छ भन्दैमा मान्छे त्यो ऊ भएर भएन। अब उहाँको व्यवहार कस्तो छ, उहाँ अब कतिसम्म चाहिँ अब बुझ्न सक्ने, हजुर बुझ्न सक्ने हुनुहुन्छ, त्यसमा चाहिँ फरक पर्यो।
रूप चाहिएन,
अब अरू कुरामा चाहिँ परेन,
राम्रो हिरो ह्यान्डसम चाहिएन, भनेपछि कस्तो चाहिँ चाहियो त?
चाहिएन। अब त्यही हो, अब आफूलाई बुझ्ने हुनु पर्यो, अब घर व्यवहार बुझ्ने होइन, सबै कुरा अब यो भनेको यो हो भनेर सबै कुरा बुझ्ने खालको चाहिँ भनौँ न अब त्यस्तै।
भनेपछि कोही बुझ्ने पायो भने चाहिँ यसो विचार गर्न सकिन्छ।
अब अलिक पछि, अहिले चाहिँ अब यसमा इन्ट्रेस्टै लागेन मैले, आफ्नै कामतिर आफ्नै पेसातिर बिजी बिजी नै छु। अब अलि पछितिर।
जिन्दगीभर साथ दिन्छु, तिमीले भनेको मान्छु भने पनि तपाईँले ओके गर्नुहुन्छ?
होइन होइन, त्यस्तो भनेको मान्छु, त्यो ए जिन्दगीभर साथ दिन्छु, म यो गर्छु त्यो गर्छु भने म फुरुक्क पर्नेमा पर्दिनँ, म फुरुक्क पर्नेमा पर्दिनँ।
आकाशको तारा झार्छु भन्छन् कतिले।
मलाई अब त्यो ए आकाशको तारा झारेर ल्याउनु पनि पर्दैन। अब आफ्नो अब जे होस् अब गरी खानको लागि चाहिँ अब आफ्नो पार्टनर चाहिँ अब बुझ्ने चाहिँ चाहिन्छ क्या मान्छेलाई। अब कुरै बुझ्दैन अब उसले भने त अब त्यो कामै भएन। अब त्यो जे होस् व्यवहार कुरा बुझ्ने, व्यवहार बुझ्ने हरेक कुरा होइन, अब सम्झाउने, अब मैले गल्ती गरे पनि त्यो कुरा त्यस्तो होइन है भनेर अब सम्झाउने बुझाउने टाइपको।
अनि तपाईँको घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई? के छ अब चिन्ता लिनुहुन्छ होला?
मलाई सपोर्टै छ, लिनुहुन्छ बाबा मम्मीले एकदम धेरै। मलाई अब अहिलेसम्म अहिले पनि अब यत्तिकै एक्लै जिन्दगी कट्दैन, बिहे गर भन्नुहुन्छ, यो गर भन्नुहुन्छ, त्यो गर, तैँले केटा खोज्न नसके हामी खोजिदिन्छौँ भन्नुहुन्छ। होइन अहिले कसैले खोज्नु पर्दैन भनेर रोकिरहेको छु, समय आएपछि म आफै गर्छु भनेर।
अनि यो ट्याक्सी चाहिँ कता कता गुड्छ यो खासमा? विशेष गरी तपाईँको ट्याक्सी चढ्न परेमा चाहिँ सम्पर्क गर्न सकिन्छ?
यो चाहिँ खास 9 बजे ठ्याक्कै स्वयम्भू चोकबाट स्टार्ट हुन्छ।
ए
अनलाइन हेर्ने हो होइन। अब अनलाइनमा राम्रो प्राइस अब ठिक्क आफूलाई उठ्ने छ भने चाहिँ अनलाइन थिचेर अब जहाँ पनि दौडिन्छ। धेरै जस्तो चाहिँ अब स्वयम्भूमै हो एरिया चाहिँ, अब म बस्ने भनेको चाहिँ स्वयम्भू नै हो।
अनि यो महिलाले चलाएको ट्याक्सी देखेर चाहिँ मान्छे अचम्म मान्दैनन् प्यासेन्जरहरू?
अब मान्नुहुन्छ कतिपय धेरै जस्तो चाहिँ।
डराउनु हुँदैन ट्याक्सी तपाईँ चलाउँदाखेरि?
डराएको चाहिँ आजसम्म थाहा छैन मलाई। अब उहाँहरूको मनमा भित्र जे भयो नि बाहिर चाहिँ मलाई डर लाग्यो भन्नुहुन्न, भन्नु भएको छैन।
के भन्नुहुन्छ विशेष गरी चढ्ने प्यासेन्जरहरूले चाहिँ?
चढ्ने त एकदम खुसी हुनुहुन्छ, आमा फर्स्ट टाइम लेडिज भेटेको ओहो भन्नुहुन्छ। अनि त्यहाँबाट कति वर्ष भयो भन्नुहुन्छ, अनि कति भयो चलाउन थाल्नुभएको, कस्तो छ, ए राम्रो गर्नुभएछ, अर्का ठाउँमा गएर गर्नुभन्दा आफ्नो देशमा धेरै राम्रो भन्नुहुन्छ, सपोर्टै गर्नुहुन्छ अहिलेसम्म।
अनि यो गाडी चाहिँ तपाईँले यो ट्याक्सी चाहिँ लिएर कता कता जानुभएको छ अहिलेसम्म, कुन कुन ठाउँ टाढा?
टाढा भनेको म अन्त कहीँ पनि गएको छैन, यता दक्षिणकालीसम्म पुगेको छु, दक्षिणकाली फर्पिङ चाहिँ पुगेको छु, अनि यता भक्तपुर साइड पनि पुगेको छु उता।
भ्याली बाहिर जानुभएको छैन?
छैन भ्याली होइन।
किन डर लाग्छ?
अब चलाउन सक्ने अब सबै हात पर्फेक्ट भएपछि त अब डर भन्ने कुरा त हुँदै हुँदैन। डर भयो भने त यहाँसम्म मान्छे पुग्नै सक्दैन होइन। अब भ्याली यस्तो भ्यालीमा त अब हिँड्न सकिन्छ भने भ्याली बाहिर झन् हुनै हुन्छ। अब डर भन्दा पनि अब मेरो चाहिँ यस्तो हो, अब नाइट डे चल्ने गाडी, अब मेरो चाहिँ भ्याली बाहिर जान त्यो मिल्दै मिल्दैन। अब म गएँ भने मेरो अब ड्राइभर खाली हुने भयो होइन। अब म पेसेन्जर लिएर गए पनि अब ड्राइभरलाई भत्ता दिएर त म राख्न सक्दिनँ, त्यस्तो हुन्छ। अनि हाम्रो चाहिँ नाइट डे चल्ने गुड्ने गाडी भएको भएर चाहिँ भ्याली बाहिरलाई चाहिँ अहिलेसम्म म आफू पनि जाँदिनँ, म ड्राइभर पनि पठाउँदिनँ।
भनेपछि अब यो कुदाउने चाहिँ अब के हुन्छ, यो कतिसम्मको स्पिडमा कुदाउनु भएको तपाईँले अहिलेसम्म?
मैले 60 क्रस हानेको छैन।
60 भन्दा माथि हान्नु भएको छैन।
एकचोटि अर्कै यो मेरो गाडीमा चाहिँ 60 भन्दा क्रस हानेको छैन, अर्कै गाडीमा चाहिँ मैले 80सम्म हानेको थिएँ। यो चाहिँ होइन मेरो, यो चाहिँ होइन, अर्कै ट्याक्सीमा चाहिँ 80सम्म हाने।
अनि थकाइ लाग्छ भन्छ नि गाडी चलाउँदा।
थकाइ त अब एकदम धेरै, यो सिटमा बसिरहनु पर्छ, यत्तिकै बस्दा पनि ढाड दुख्ने, खुट्टा दुख्ने, घुँडा दुख्ने, यो त अब प्रब्लमै हो भन्नुपर्छ। अब बस्दा बस्दै पनि अब थकाइ त आफसे आफ पनि लाग्छ।
अनि ट्राफिकले दुःख दिन्छ भन्छन्, रोक्ने ठाउँ हुँदैन।
अब अरूलाई चाहिँ दुःख दिनुभयो होला होइन, रोक्ने ठाउँमा त अब रोक्न नमिल्ने ठाउँमा त मिल्दैनै भन्नुहुन्छ सिधै, अब यहाँ रोक्न मिल्दैन किन रोक्नु भएको जानु भनिहाल्नुहुन्छ। अब मलाई चाहिँ अब गल्ती गरेको ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो कारबाहीमा चाहिँ म परेको छुइनँ। मैले गल्ती चाहिँ नगरेको होइन, अब वान वे थाहा हुँदैन होइन, सुरु सुरुमा थाहा थिएन पनि।
पर्नु भएको छैन।
वान वे छिरे एकचोटि चाहिँ उहाँ एयरपोर्टमा चाहिँ म्याम हुनुहुन्थ्यो, वान वे छिरेको। अनि त्यतिखेर चाहिँ मैले 3 वर्षमा खाएको भनेको एउटा चिट, अब एयरपोर्टभित्र, हजुर एयरपोर्टभित्र मलाई थाहा थिएन वान वे रहेछ ठ्याक्क।
मात्र।
अनि त्यसपछि वान वे छिरिहालेँ म। अनि छिरेपछि चाहिँ अनि म्यामले अब हामीले छोड्न मिल्दैन हेर्नु, हाम्रो पनि अब उसको ऊ हुन्छ, एउटा सानो चिट चाहिँ हान्छु म भन्नुभयो। अनि ठिक छ म्याम, अब गल्ती गरिसकेँ हान्नु भने। अनि त्यही हो मैले अहिलेसम्म खाएको भनेको। अनि ट्राफिक सरहरूले चाहिँ अब यस्तो रोकेको ठाउँमा समात्दाखेरि अनि त्यहाँबाट आफूलाई त अब सुरु सुरुमा त अब कहाँ रोक्ने कहाँ नरोक्ने त्यो त अब केही पनि थाहा थिएन होइन। अब त्यतिखेर चाहिँ अनि अब यसरी रोकेर बस्न मिल्दैन, तपाईँ जानु, अब तपाईँ लेडिज भएर हामीले उ गरेको भनेर धेरैचोटि छोडिदिनु भएको।
ए लेडिज भएर फाइदा भएको छ।
हजुर।
अनि गाडी चलाउने हुँदाखेरि चाहिँ अब भनौँ न यो ड्राइभर पेसा चाहिँ अलि नराम्रो दृष्टिकोणले हेरिन्छ क्या, अलि नराम्रो फरक दृष्टिकोणले। अनि यो मुख छाड्नेहरू हुन्छ अरे, अनि लफडा पर्छ अरे, गाडी ओभरटेक गर्छन् रे, झगडा हुन्छ अरे भन्छन् नि, हो?
अब त्यस्तो अब साथी साथीमा गर्नलाई मेरो साथी त एक छँदै छैन होइन, कोही पनि हुनुहुन्न। अब म चोकमा बस्ने भनेको पनि म यसै गरी एक्लै बस्ने हो।
गाडीमा पेल्छन् रे अलि महिला गाडीलाई।
होइन, छैन छैन। अब म बाटो हिँड्दा पनि अब अरूले हरन हान्न अगाडि जान खोज्नुहुन्छ म दिन्छु साइड लाएर सर्लक्कै।
ए
म त्यस्तो अब ए त किन जान खोजिस् भनेर बाटो छेक्ने नि होइन। अब उहाँहरूले अब साइड लाइट बालेर हरन हानेर साइड माग्नु भयो भने म छोडिदिन्छु, जानुहुन्छ।
कसैले पेल्यो भने पनि छोडिदिनुहुन्छ तपाईँ?
हजुर अँ। अब पेल्नेलाई अब के गर्नु त, आफूले पनि पेल्न थाल्यो भने त अब फेरि विवाद त्यतिकै भयो।
अनि बाइक स्कुटरहरूले दुःख दिन्छन् भन्छन् नि।
बाइक स्कुटरहरूले दिनुहुन्छ, अब त्यत्तिकै सर्लक्कै काटिदिनुहुन्छ कोही बेला होइन, कोही बेला इमर्जेन्सी आफैले झ्याप्पै ब्रेक हान्नुपर्छ। अब यता दायाँ बायाँ नहेरिकन पुरै घुमाइदिनुहुन्छ क्या फनक्कै। त्यति बेला चाहिँ अब गाह्रै हुन्छ नि त, अब आफू रनन्न हिँडिरहेको हुन्छ त्यतिखेर चाहिँ त्यो चाहिँ गर्नुहुन्छ।
अनि यो दिनभरिमा चाहिँ कति टिप गर्नुपर्ने हुन्छ यो आफ्नो ज्याला उठाउन, यो ट्याक्सीको भनौँ न यो किस्ता बुझाउनलाई?
अब ठुल्ठुलो टिप हानौँ भने त अब ज्याला उठाउनलाई अब धेरै लाग्दैन, अब सानोतिनो अब यही त हो नि 200 300 अब कति आउँछ र ट्याक्सीमा। अहिले त पहिला जस्तो अब छैन, अहिले त छँदै छैन।
छैन,
अब यहाँबाट 10 किलोमिटर हिँड्नु पऱ्यो भने अब 400 आउँछ जम्मा। अब हाईमै अनलाइन हाई थिचे पनि 500 हो, 10 किलोमिटरलाई 500 पनि आउन गाह्रो छ क्या अहिले। त्यस्तै हो हजुर।
पेट्रोल खान्छ, पेट्रोल महँगो छ होइन?
पेट्रोल अब 200, अब तपाईँको 500 कमाउँदाखेरि 250 को त पेट्रोलै खाइसक्छ, आफूलाई बच्यो कति त त्यही 200 होइन।
अनि सरकारले अहिले यो नम्बर, यो प्लेट जुन यो दर्ता नयाँ भनौँ न, यो पुरानोलाई पनि अब यो भनौँ न बन्द गर्दैछ नि, त्यो के तपाईँ कति जानकार हुनुहुन्छ?
यो चाहिँ अब मलाई त्यति धेरै चाहिँ अब म अनि यो न्युजहरू चाहिँ मलाई थाहा हुन्न। अब म त अब घर परिवार आफ्नो व्यवहार यताउता बिजी भएर अब दिनभरि काम गरे हुन्छ, बेलुका भएपछि अब गयो पकाउने खाने सुत्ने, अब त्यो कहाँ के भइरहेछ त्यो चाहिँ मलाई खासै थाहा छैन।
जे होस् अब ट्याक्सी जे होस् अब भनौँ न यो दर्ता पूर्ण रूपमा अब सरकारले भनौँ न यो कडाइको साथ गर्यो भने पनि तपाईँहरूलाई नि केही राहत हुन्छ होला है।
हजुर अब हुनसक्छ गर्नुभयो भने अब।
के भन्नुहुन्छ अन्तिममा छौँ हामी, सबैले हेरिराख्नु भएको छ तपाईँलाई, तपाईँको आफ्नै कथा व्यथाहरू होइन विभिन्न सामाजिक सञ्जालतिर आइसकेका छन्, भाइरल हुनुभएको छ, अब म्युजिक भिडियोको पनि अब अफर आउला, राम्री हुनुहुन्छ भने कति प्रशंसा गर्छन्?
त्यस्तो प्रशंसा त अब अहिलेसम्म चाहिँ अब त्यही टिकटकतिर एक दुईजनाले गर्नुभयो भने मात्रै हो, बाहिरी चाहिँ छैन।
छैन है, मान्छे टिकटकतिर राम्री सुन्दरी भन्नुहुन्छ, प्रेम प्रस्ताव पनि राख्छन्?
हजुर एक दुईजनाले अब छैन त्यस्तो प्रस्ताव राख्ने त अब चान्स चाहिँ अब दिएको छैन।
दिनुहुन्न।
अब अहिले चाहिँ अब थाहा भयो अब सबैलाई सिङ्गल हो भनेर अब चान्स त मारिहाल्छ नि। अब कमेन्ट अब उताबाट साथी भएपछि त अब म्यास त्यो इनबक्समा अब जति कमेन्ट छोडे पनि उहाँहरूलाई त अब फाइदै छैन।
सिङ्गल भन्ने बित्तिकै अब फाइदा उठाउने भए,
हजुर
तर अझै 3-4 वर्ष कुर्न पर्ने हुन्छ होइन?
हजुर।
के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ, तपाईँको आफ्नै कथा व्यथा सुनाउनु भयो।
उहाँहरूलाई अब माया गरिदिनु भयो मेरो भिडियो हेरेर होइन, सबैले अब राम्रो भनिदिनु भएको छ, उहाँहरूलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब त्यही नै हो, अब अरू त के भनौँ। अब जति पनि साथीहरूले राम्रो भनिदिनु भएको छ धेरै धेरै जसोले होइन, मैले पनि अब ऊहरू हेर्छु, म्यासेजहरू हेर्छु, अनि एकदम राम्रो भनिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। अब हौसला बढाइदिनु भएको छ।